राजनीतिक विश्लेषक आनन्दराम पौडेलज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले बाढीको समस्या तपाईँले देखिराख्नु भएकै होला होइन? अब जब पर्यो राति अनि बुढी ताती भन्छन्, त्यस्तै अवस्था आयो। अलि पहिलेबाट सजग हुनुपर्ने थियो जस्तो महसुस पनि भइरहेको छ होइन?
हजुर।
सरकार चुक्यो या जनता चुके, के भएको समग्र रूपमा मूल्याङ्कन गरिदिनुहोस् न।
अब यस्तो छ, यो चाहिँ वास्तवमा अब हामीहरूको चाहिँ विडम्बना कि अब 21औँ शताब्दीमा आएर पनि अब हामी नेपालीहरू चाहिँ अझै पनि हामी 18औँ शताब्दीको चाहिँ नियति भोग्न बाध्य छौँ। त्यस्तो अब अवस्था छ। जति हामी उ गर्नु पर्थ्यो, समय सापेक्ष भएर समयको क्रम अनुसार, समयको चाहिँ चाप अनुसार चाहिँ आफूलाई चाहिँ कदममा कदम मिलाएर चल्नु पर्थ्यो, त्यो हामी चाहिँ सकेका छैनौँ। र यसमा चाहिँ समग्र रूपमा हामी नेपालीहरू पछि परेकै हौँ। र अब सरकार त झन् कुरै भएन, नेपालको सरकार वास्तवमा अलिकति जनमुखी, अब चाहिँ अलिकति जवाफदेही, अलिकति जिम्मेवारी बोध भएको अब हुन सकेन। यो पनि यो देशको विडम्बना हो। र जुन तपाईँको चाहिँ आफ्ना विपद व्यवस्थापनको कुरा छ, दैवी प्रकोपको व्यवस्थापनका कुराहरूमा चाहिँ अब पहिले अब भनौँ न धेरै पहिले अब 8-10 वर्ष अगाडिको, 10-12 वर्ष अगाडिको हेर्दाखेरिमा त अलिकति केही चाहिँ अब त्यसको लागि विपद व्यवस्थापनको लागि अथवा चाहिँ अब यो दैवी प्रकोपको चाहिँ व्यवस्थापनको लागि भनेर केही तयारीहरू, केही स्टोरेजहरू, केही भण्डारणहरू चाहिँ हुँदै नभएको त होइन, छ, अलिअलि गर्न थाले चाहिँ सुरुवात चाहिँ छ। तर अब कस्तो छ भन्नलाई भने जस्तो अब अहिले हेर्नुहोस् न, अब अहिले चाहिँ त्यो ऊ नै चाहिँ रबरका डुङ्गाहरू नै छैन, डुङ्गाहरू नै छैनन्, भएका चाहिँ यति थोरै छ, यति न्यून छ कि अब आवश्यकता त्यो छ। अब अर्कोतिर के छ भन्नलाई भने भारतले हेर्नुहोस् अब अति नै न्याक्यो हेर्नुहोस् नेपाललाई। अब एउटा अन्तर्राष्ट्रिय चाहिँ ऐन कानुन पनि सबभन्दा बढी उसैले चाहिँ अघि सर र हस्ताक्षर गर्ने पनि उही अन्तर्राष्ट्रिय ऐन कानुनमा, युएनका चार्टरहरूमा र अन्तर्राष्ट्रिय ऐन कानुनहरूमा पनि सबभन्दा अघि सर र उही हस्ताक्षर गर्छ, उही अनुमोदन गर्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो सानो मुलुकसँगको व्यवहारमा चाहिँ अन्तर्राष्ट्रिय ऐन कानुनलाई न्याकेर अथवा चाहिँ त्यसलाई चाहिँ लत्याएर अनि हामीलाई चाहिँ न्याक्ने, हामीलाई असाध्यै न्याकेर हेर्नुहोस् तपाईँको चाहिँ के छ भन्नलाई भने 10 गजामा सटाएर तपाईँको चाहिँ म चाहिँ त्यत्र त्यत्र चाहिँ अग्ला चाहिँ 8 फुट 10 फुटका चाहिँ म चाहिँ बाँध बाँधेर त्यत्र 10 फुटका चाहिँ बाँध बाँधेर त्यहाँमाथि चाहिँ अहिले सडक बनाइरहेको छ। अब त्यो 10 फुटको चाहिँ बाँध बाँधेर गर्दाखेरिमा अब त्यो चाहिँ मतलब हाम्रा यहाँबाट बगेर गएका नदीहरू जुन इन्डियातिर जाने नदीहरू जम्मै चाहिँ मतलब अब यतातिर फर्केर हामीतिरै गरेर जम्मै जलमग्न। तपाईँको चाहिँ हेर्नुहोस् न, गौरै हेर्नुहोस् न, अरू उदाहरण महोत्तरी किन जानु पऱ्यो, गौरै हेर्नुभयो हुन्छ। गौरमा म सुन्दै थिएँ त्यहाँको चाहिँ म चाहिँ अब प्रमुख जिल्ला अधिकारी समथिङ के भट्टराई हो कि अब को एकजनाले बोल्दै हुनुहुन्थ्यो, उहाँको आवाजै सुनेको थिएँ मैले। अब यति 8-8 फिट चाहिँ म चाहिँ डुबेको छ, यो चाहिँ पुरै गौर चाहिँ 8 फिट भनेपछि त हेर्नुहोस् त एउटा भुइँतला पुरै डुबेको जस्तो। पहिले पहिले काठमाडौँमा चाहिँ काठमाडौँका घरहरूमा एउटा तला भनेको 9 फिटको हुन्थ्यो पहिले पहिले, किनभने त्यो बेलामा चाहिँ पङ्खाको आवश्यकता पर्दैन थियो। पङ्खाको आवश्यकता नपरेपछि अब मान्छेको हाइट भनेको चाहिँ अब त्यही हो, बढीमा 6.5 फिट जस्तो। त्यस हुनाले 9 फिटभन्दा बढी अब कसै कसैले त अझ 8 फिटको पनि देखाएको छु मैले काठमाडौँमा घरहरूको तला त्यस्तो हुन्थ्यो। भनेपछि अब एक तला पुरा बराबरको चाहिँ पानी चाहिँ त्यहाँ चाहिँ डुबानमा गइरहेको छ। अब यो भारतले गरेको चाहिँ ज्यादतीको बारेमा पनि हाम्रो सरकार बोल्न सक्दैन। हाम्रो सरकार के कुनै पनि सरकार बोल्न सक्दैन, चाहे चाहिँ शेरबहादुर देउवाको आओस्, चाहे काङ्ग्रेसको आओस्, चाहे गिरिजाको आओस्, अब यो नेकपाको आओस्, जोसुकै आओस्, उही हुन् वास्तवमा चाहिँ भारतदेखि थरथरी काम छन्। भारतले चाहिँ जति न्याके पनि बोल्न नसक्ने उसले। अनि त्यसले गर्दाखेरिमा यो बाढी पहिरो एकातिर हुने, स्वाभाविक रूपमा बाढी पहिरोको चाहिँ पर्ने एउटा चाहिँ म चाहिँ एउटा कोर्स अनुसार क्रम अनुसार हुने कुरा छँदैछ। त्यो चाहिँ त अब किन भन्नलाई भने त्यो अब बाढी पहिरो भन्ने कुरा त अब तपाईँको चाहिँ दैवी हिसाबले अथवा चाहिँ आकस्मिक हिसाबले अथवा चाहिँ मौसमी प्रकोपको हिसाबले आउने कुरा हो। कहिलेकाहीँ लगातार 3-4 दिन चाहिँ लगातार पानी पऱ्यो भने हामीहरूको चाहिँ अब भौगोलिक बनोटै यस्तै छ, देशको भौगोलिक बनोटै यस्तै छ कि अब केही न केही भइरहेको छ। हेर्नुहोस् कि त चाहिँ
अब मैले जान्न खोजेको चाहिँ अप्राकृतिक रूपमा जो तराईमा पानी अड्डिन्छ नि, रोकिन्छ होइन, त्यसको बहाव रोकिन्छ, त्यसको विषयमा अलिकति बुझ्न चाहन्छु।
हजुर त्यसको बारेमा चाहिँ यसो छ, हेर्नुहोस् के छ भन्नलाई भने अब मैले थाहा पाएसम्म म अलिकति भनिहालौँ। अन्तर्राष्ट्रिय कानुनमा चाहिँ के छ भन्नलाई भनेदेखि सीमाको 12 किलोमिटरसम्म तपाईँको यसरी चाहिँ म चाहिँ पानी अब के अरे बाँध बाँध्न पाइँदैन सीमाको, जहाँ चाहिँ म चाहिँ त्यो जल चाहिँ नदीको बहावलाई यसरी चाहिँ म चाहिँ उ गर्ने गरेर अवरुद्ध गर्ने किसिमले चाहिँ म चाहिँ अब त्यो 12 किलोमिटरसम्म चाहिँ म चाहिँ बाँध बाँध्न पाइँदैन, त्यो पाइँदैन। र त्यसमा चाहिँ अन्तर्राष्ट्रिय कानुनमा हस्ताक्षर गर्ने चाहिँ भारत अग्रणी छ। फेरि अनुमोदन, त्यो कानुनलाई अनुमोदन गर्ने, उसको चाहिँ हाउसबाट अनुमोदन गराउने उही अग्रणी छ। तर चाहिँ साना राष्ट्रको जसँग व्यवहार गर्ने मामलामा कानुन सानुन लत्याएर उसले गरेका ज्यादातिर अत्याचारको त भनेर साध्य नै छैन हेर्नुहोस् वास्तवमा है। त्यो कुरा त अब के भन्नु, उसले चाहिँ धेरै कुराहरूमा हाम्रो उसको चाहिँ गिद्धे दृष्टि भन्नु, उसको चाहिँ नजर नै कहाँ परिराखेको छ, फोकसै कहाँ छ भने नेपालको चाहिँ जलस्रोतमा परेको छ, उसको जलस्रोतमा परेको छ। र त्यो चाहिँ नेपालको जलस्रोतलाई उसले येन केन प्रकारेण कब्जा गर्नको लागि उसले यहाँका अलिकति प्रभावशाली व्यक्तिहरू, यहाँका निर्णायक ठाउँमा रहेका व्यक्तिहरू, लिडिङ पोस्टमा रहेका व्यक्तिहरू, निर्णायक ठाउँमा रहेका र चाहिँ म चाहिँ प्रभावशाली व्यक्तिहरू, बुद्धिजीवीहरू, पत्रकारहरू समेतलाई चाहिँ म चाहिँ लाई समेत उसले किनेको छ। उसले किनेर अनि त्यहाँबाट चाहिँ नेपालको चाहिँ म चाहिँ उसको चाहिँ अभिष्ट पुरा गर्नको लागि, उसको स्वार्थको लागि अब उसले त यहाँबाट अझ त्यहाँबाट अगाडि बढेर अब चाहिँ उसको योजना ठुलो योजना पो छ त, त्यो त भविष्यको बृहत योजना हो, अलि लामो, अलिकति चाहिँ म चाहिँ होला 15-20 वर्ष योजना होला। त्यो चाहिँ नदी जडान योजना छ उनीहरूको। र जुन चाहिँ नेपालबाट बगेर गएका नदीहरूलाई उनीहरूले तल तल त्यहाँबाट चाहिँ लगेर उहाँ चाहिँ त्यो सबै नदी जडान योजना, नदीकोलाई चाहिँ कनेक्सन योजना छ, नदीको सबै नदीलाई एउटा कनेक्सनबाट चाहिँ लैजाने र अनि जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ त्यहाँ पुर्याउने सिँचाइको लागि। खाने त्यहाँ त खानेपानीको पनि समस्या छ, खानेपानीको त हामी कहीँ पनि समस्या भइरहेछ। अब उसले चाहिँ त्यो योजना बनाइसक्यो, त्यो योजना बनाइसक्यो मात्र होइन, अब अगाडि बढाउन थालिसक्यो, बढाउने भइसक्यो। यो चाहिँ अलि लामो 15 वर्ष लाग्ने होला, कति वर्ष लाग्ने होला, त्यो चाहिँ गर्ने 15-20 वर्षमा उसले कम्प्लिट गर्ने भइसकेको छ। अब त्यो त दोस्रो चरणको। अब अहिले चाहिँ के गरिराखेको छ भनेदेखि अहिले चाहिँ उसले चाहिँ हाम्रो 10 गजामा सीमामा सटाएर जुन बाँध बाँधेको छ त्यो त हेर्नुहोस्, त्यो वास्तवमा अचाडुको पनि चाहिँ पराकाष्ठा, दुष्ट्याइको पनि पराकाष्ठा हो त्यो। र अन्तर्राष्ट्रिय कानुनलाई त ठाडै मिचेको भन्नुपर्छ। अब के भन्ने, हामी निम्छरो, हाम्रा चाहिँ म चाहिँ अब यहाँ शासकहरू प्रशासकहरू बिकेका छन्, लम्पसार परेका छन्। अब यहाँभन्दा बढी म के भनौँ, अब यो चाहिँ म चाहिँ भएको यथार्थ यति हो यसबारेमा चाहिँ। अब दोस्रो नम्बरमा चाहिँ के छ भने अब स्वाभाविक रूपमा हुने प्राकृतिक प्रकोपको बारेमा चाहिँ जुन तपाईँको सवाल छ त्यसमा चाहिँ के छ भन्नालाई भने हाम्रो तयारी चाहिँ अपुरो छ। हेर्नुहोस्, अलिअलि तयारी त सुरु भएको छ तर एकदम आंशिक जस्तो अपुरो छ। र त्यही भनौँ न, अब अहिले नै पनि सबभन्दा बढी डिमान्ड तपाईँको चाहिँ त्यो बोटको छ, त्यो रबरका बोटहरूको चाहिँ छ, जुन चाहिँ सबभन्दा न्यून छ, सायद एक दर्जन पनि छैन होला हामीसँग। अब त्यस्तो चाहिँ मतलब के छ भने एक किसिमको चाहिँ डिमान्ड कुन हुन्छ, सम्भावना के छ, डिमान्ड कुन छ, आवश्यकता के हुन्छ भनेर सोचेर त्यसै अनुसारका चाहिँ मतलब हाम्रो तयारी हुनुपर्थ्यो नि। अब त्यसले गर्दाखेरिमा हाम्रो तयारी चाहिँ एकदमै अधुरो, एकदमै अपुरो छ र हाम्रो तत्परता पनि त्यति छैन, तदारुकता पनि त्यति छैन, ब्युरोक्रेसीको त कुरा गरेर साध्यै छैन।
अब मैले तपाईँले अघि उल्लेख गर्नुभएको होइन, आफ्नो अभिष्ट पुरा गर्नको लागि यहाँ केही किनेको भन्नुभएको छ होइन, त्यो सायद माइक्रो म्यानेजमेन्ट भनेर हामीले सुन्दै आएको शब्द पनि हो होइन। अब कस्तो प्रशासक भनेपछि प्रधानमन्त्रीलाई झुक्याइदिन्छन् होइन, यो प्रधानमन्त्री झुकेकै हुने त्यो आफू बच्नलाई त्यस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ।
प्रधानमन्त्रीजी
अब हाम्रो प्रशासकहरू कति फटा भन्ने कुराहरू पनि देखियो नि यो शब्दबाट, यो वाक्यबाट त।
हो, एउटा कुरा यसमा दुईवटा पाटो छ हेर्नुहोस्। एउटा कुरा चाहिँ के छ भने हाम्रा चाहिँ म चाहिँ प्रशासकहरू, ब्युरोक्राट्सहरू, हाम्रा चाहिँ म चाहिँ जुन हायर चाहिँ लेभलका चाहिँ जुन छन् मन्त्री नैहरू भनौँ, मन्त्री राज्य मन्त्रीहरूकै सवालमा भनौँ, अब कस्तो छ भन्ने कुराको बारेमा एउटा कुरा छ। अब प्रधानमन्त्रीले बारम्बार मलाई झुक्क्याए भन्ने कुराको बारेमा जाउँ। अब प्रधानमन्त्रीले झुक्क्याए भन्ने सवालमा चाहिँ बडो अप्ठ्यारो छ हेर्नुहोस् यो कुरा। किन भन्नाले जस्तो अहिले पछिल्लो अस्ति भर्खर एक हप्ता नै भएको छैन, 4-5 दिन अगाडि मलाई यो चाहिँ विषादी परीक्षणको मामलामा यसरी पत्र आएको रहेछ, भारतबाट चाहिँ पत्र आएको रहेछ र मलाई थाहै भएन, मैले चाहिँ पत्र आएको छैन, कहाँ पत्र आएको छ भनेर चाहिँ बोलेँ भनेर उहाँले चाहिँ म चाहिँ यो एनटिभीको चाहिँ म चाहिँ यो हप्ता हप्तामा के अरे हप्तामा छ कि 15 दिनमा 15 जनतासँग प्रधानमन्त्री जुन प्रोग्राम छ त्यसमा उहाँले बोल्नुभयो र अनि त्यहाँबाट यो त्यही प्रश्न जब उठ्यो, त्यो प्रश्न उठेपछि उहाँले होइन मलाई झुक्क्याए, मलाई चाहिँ म चाहिँ त्यो पत्र आएको थाहै दिएनन्, जानकारी नै दिएनन् भन्ने किसिमले उहाँले, अनि मैले त्यो यसरी जानकारी नभएको हुनाले म जनताको अगाडि पनि लज्जित हुनु पऱ्यो भन्दै क्षमा माग्नु पनि भयो। अब एउटा कुरा चाहिँ के छ भन्नलाई भनेदेखि अब यो झुक्किया होला अथवा चाहिँ थाहा नपाएको होला भन्ने कुरा जुन छ नि, अब हेर्नुहोस् विषादी परीक्षणकै कुरा गरौँ। विषादी परीक्षणको बारेमा के भयो त भन्नलाई भनेदेखि जब विषादी परीक्षणको चाहिँ यहाँ निर्णय भएर कार्यान्वयनमा गयो, विषादी परीक्षण गरेर मात्रै भित्र्याउने भनेर हाम्रो पोहोरैदेखि हाम्रो त्यहाँ चाहिँ 7वटा नाकामा विषादी परीक्षणको प्रयोगशाला पनि छ होइन, परीक्षणशाला विधिशाला त्यहाँ छ, 7 ठाउँमा छ।
अब त्यसैलाई चाहिँ म चाहिँ एक्टिभ गराएर विषादी जाँचेर मात्र भित्र हुल्ने भन्ने किसिमले निर्णय गरेर निर्णय भयो, राजपत्रमा निक्ल्यो, निर्णय भयो, त्यहाँबाट चाहिँ परिपत्र भयो, कार्यान्वयनमा गयो। कार्यान्वयनमा गएपछि अब त्यहाँ उताबाट आएका चाहिँ फलफुल र तरकारीको चाहिँ म चाहिँ गाडीहरू रोकिए। त्यहाँ रोकिएपछि त्यसको चाहिँ समाचार आयो, गाडी रोकिएको फोटोसहितको समाचार आयो, त्यो हामीले पढ्यौँ। त्यसपछि दोस्रो नम्बरमा त्यसको भोलिपल्ट के आयो भनेदेखि भोलिपल्ट हामीले चाहिँ के पढ्यौँ, समाचारमा चाहिँ सुन्यौँ, पढ्यौँ, के आयो भने के अरे राजदूत दौडेर गएको सम्बन्धी चाहिँ म चाहिँ अब मन्त्रीहरू सम्बन्धी प्रशासकहरू कहाँ भेट्न गएको, दौडेर गएको, नेताहरू कहाँ गएको, के अरे उसमा प्रचण्ड कहाँ गएको, सबै कहाँ दौडधुप गरेको, यो चाहिँ विषादी उसको चाहिँ उताबाट आएको चाहिँ मतलब तरकारी फलफुल, उताबाट आएको तरकारी फलफुलका गाडीहरू रोकिएको विषयलाई लिएर उहाँ दौडधुप गर्दै उहाँ चाहिँ मतलब गरिरहेको चाहिँ समाचारमा पनि आयो। दुई नम्बर। अब तेस्रो नम्बरमा के आयो त भनेदेखि अनि राजदूतले पत्र लेखेको पनि चाहिँ समाचारमा आयो। हेर्नुहोस्, पत्र लेखेको समाचारमा आयो र उसले चाहिँ किन रोक्यो, यो रोक्नु मिल्दैन भनेर, यो रोक्नु हुँदैन भनेर, अथवा चाहिँ विषादी परीक्षण अहिले चाहिँ गर्न पर्दैन, अथवा हाम्रो चाहिँ यहाँको चाहिँ आउने तरकारी त्यसरी तिमीहरूले रोक्न पाउँदैनौ भनेर चाहिँ पत्र लेखेको चाहिँ भनेर समाचारमा आयो। समाचारमा मात्रै आएको हो र तपाईँको चाहिँ के छ भनेदेखि स्क्रिनसट उसको पत्रको फोटोकपी नै चाहिँ मतलब भाइरल भएर आयो, फोटोकपी नै भाइरल भएर आयो। त्यति मात्रै होइन, पत्र पनि फेरि दोहोऱ्याएर पत्र लेखेको कुरा पनि समाचारमा आयो र त्यो उसका पत्र पनि फेरि चाहिँ भाइरल भएर आइरहेछ र यत्रो चर्चा परिचर्चा, व्यापक परिचर्चा यसैमा एक किसिमले भन्नु भने त्यो हप्ता त राष्ट्र पुरै यसैमा केन्द्रित छ। अब बाँकी रहेको कुरा केपी ओलीलाई मात्रै थाहा नभएको कुरा दुनियाँ सबैलाई थाहा भइसक्यो होइन। पत्र समेत चाहिँ मतलब फोटोकपीहरू प्रसारण भइरहेछ, सबै आइरहेछ। अब समाचारहरू कति दिन अगाडिदेखि आएको आइछ, अनि जम्मैलाई थाहा भइसक्दा एकजना केपी ओलीलाई मात्रै थाहा नहुने भन्ने कुरा अब पत्याउन गाह्रो हुन्छ, वास्तवमा यो अलिकति पचाउन नि गाह्रो हुन्छ। त्यसले गर्दाखेरिमा उहाँले अब मिलाएर भन्नुभयो, अब बच्नलाई पनि होला, उहाँले अब मेरो बोली 24 घन्टा पनि टिकेन अथवा 1 घन्टा पनि टिकेन, मेरो बोली तुरुन्तै खण्डित भयो, त्यसले गर्दाखेरि भनेर आफ्नो बचाउको लागि अब त्यो तानाबाना बुन्नुभयो, ठिकै छ। उहाँले त्यो तानाबाना बुनेर आफूलाई बचाउ गर्नुभएको सम्मलाई उहाँलाई चाहिँ अब चाहिँ शङ्काको लाभ दिउँ अथवा छुट दिउँ उहाँलाई त्यतिसम्म। तर हामीले पत्याउन चाहिँ उहाँले चाहिँ म चाहिँ मलाई चाहिँ जानकारी भएन भनेर भन्दाखेरि पत्याउन गाह्रो पर्छ, दुनियाँलाई निकै गाह्रो पर्छ। किन भन्नलाई भने त्यत्रो एक हप्तादेखि यही विषयमा पुरा राष्ट्रिय बहस जस्तो भइरहेछ, त्यसैमा केन्द्रित छ र सबै चाहिँ यसैमा चाहिँ बहसमा चाहिँ छन्। एउटा चर्चाको विषय, टक अफ the town भन्छन् नि, चर्चाको विषय नै यही बनिरहेको छ र त्यो पनि एक हप्ता अगाडिदेखि छ, चलिछ।
अब मैले तपाईँलाई यसमा जोड दिएँ है।
हजुर,
अब जनताको सेन्टिमेन्ट हेर्ने हो भनेपछि भारत विरोधी भइसकेको छ होइन। अब प्रशासकहरू र नेताहरू चाहिँ भारत लम्बसारवाद छ।
लम्बसारै परेको छन्।
अब यो जो टकराव देखिरहेको छ नि जनता, प्रशासक र नेताहरूको बिचमा, यो कसरी समाधान गर्यो भनेपछि चाहिँ एकदम सहज हुन्छ।
यो चाहिँ यसो छ, हेर्नुहोस्, जनता, नेपाली जनता भारत विरोधी होइन। भारतले चाहिँ म चाहिँ हदै अत्याचार गरेर यहाँकेपछि चाहिँ म चाहिँ त्यसको चित्कार हो, त्यसको प्रतिक्रिया हो, त्यो प्रतिक्रिया मात्रै हो। नत्र भने नेपाली जनतालाई भारत विरोधी, भारतको विरुद्धमा उभिन पर्ने, अब त्यो चाहिँ म चाहिँ उसको चेतना पसेदेखि नै अब चाहिँ भारतको विरुद्ध यस्तो अभियान नेपालमा छैन, त्यो छँदै छैन। अब जस्तो अब कतिपय देशमा हुन्छ त्यस्तो, पहिले पहिले थियो भने जस्तो अब चाहिँ इजरायलमा अथवा इजरायलको चाहिँ उतापट्टि चाहिँ म चाहिँ अब ऊहरूसँग छ, उनीहरूको चाहिँ जुन छ त्यहाँ इजरायलको चाहिँ म चाहिँ त्यो सँगैको उतापट्टि के अरे ऊहरू छन् नि, सँगैको जसको चाहिँ म चाहिँ एकदम टकराहट छ उनीहरूको होइन, टग अफ वार नै छ। उतापट्टिकाहरू जान्ने भएदेखि नै इजरायल विरुद्धमा चाहिँ उनीहरूलाई चेतना भुल्या हुन्छ। र त्यसरी विरोधी अब भन्न त्यसरी चाहिँ भएकोलाई एउटा चाहिँ इजरायल विरोधी भयो उनीहरू, यहुदीहरू होइन, यहुदी होइन, उतापट्टि के अरे हाम्रो उतापट्टि इजरायलसँग जोडिएको उतापट्टिको
प्यालेस्टाइन
प्यालेस्टाइनीहरूका त्यहाँ चाहिँ जन्मेर अलिकति चेतना पसेदेखि नै इजरायल विरोधी भएर बनाएकै हुन्छ, माहौलै त्यही हुन्छ। र इजरायलको पनि चाहिँ प्यालेस्टाइन विरोधी भइरहेकै हुन्छ, त्यो चाहिँ हो। तर हाम्रो यहाँ नेपालीहरू कसैको विरोधी अथवा कसैको विरुद्धमा अब त्यस्तो अभियान पनि छैन, कसैलाई चाहिँ त्यो कसैको विरोध गर्ने किसिमले त्यसरी ग्रो अप गराएको पनि छैन, त्यो हुँदै होइन। तर यो चाहिँ कसो भने उसले यति न्याकिरहने, यति हामीलाई चाहिँ थिचोमिचो गरिरहने, हाक्काहाकी भल्गर हिसाबले तपाईँको हेर्नुहोस् न, हाम्रा चाहिँ म चाहिँ अब 61 ठाउँमा हाम्रो चाहिँ म चाहिँ सीमा उसले चाहिँ हाक्काहाकी मिचेको छ, मिचै छ। कतिपय ठाउँमा चाहिँ गजब कब्जा गरेको छ, ठुल्ठुलै भूभाग तपाईँको चाहिँ सुस्तामा हेर्नुहोस् ठुलै भूभाग कब्जा गरिरहेको छ, बीसौँ हजार बिघा कब्जा गरिराखेको छ। तपाईँको उतातिर चाहिँ कालापानीमा त्यतिकै कब्जा गरिराखेको छ, कालापानी पुरै कब्जा गरिराखेको छ, उसले जबरजस्ती कब्जा गरिराखेको छ। अब अहिले लिपुलेक कब्जा गर्न आइरहेको छ। लिपुलेक कब्जा गर्ने विषयमा त अझ चाइनालाई समेत मिलाइसक्यो उसले। लिपुलेकको मामलामा त चाइनालाई समेत मिलाएर चाइनालाई नै हो कि हो भन्ने पारिसक्यो। अब यसरी हाम्रो चाहिँ मतलब हामीलाई चाहिँ सीमा मिच्ने एउटा एकातिरबाट, अर्कोतिर तपाईँले अघि म्याक्रो म्यानेजमेन्टको कुरा गर्नुभयो, माइक्रोभन्दा पनि म्याक्रो लेभलमै गएको छ वास्तवमा। यहाँ हाम्रो चाहिँ अलिकति निर्णायक ठाउँमा चाहिँ सेन्सिटिभ ठाउँमा मुख्य मुख्य ठाउँमा चाहिँ नियुक्ति हुन लाग्यो भने उसले चाहिँ मतलब यो यसलाई नगर त्यसलाई गर भनेर त्यहाँसम्म त्यो हदसम्म चाहिँ आइराखेको थियो अस्तिसम्म भनौँ न। यो हाम्रो चाहिँ मतलब एक वर्ष अगाडिसम्म, एक डेढ वर्ष अगाडिसम्मको स्थिति त्यो थियो। अब अहिले चाहिँ मतलब त्यति म्याक्रो लेभलमा चाहिँ अहिले अलिक घटी भएको छ। अहिले चाहिँ यो 15-16 महिना यता आएर अलिकति कम देखिन्छ। तर उनीहरूको पहिलेदेखिको परम्परा के छ भने नेपाललाई चाहिँ उनीहरूले एउटा रखौटी जस्तो अथवा चाहिँ मुठीको माखो जस्तो बनाएर उनीहरूको दबोचेर राख्ने, वर्चस्वमा राख्ने, कब्जामा राख्ने, उनीहरूको अधीनस्थ राख्ने, हाइकुलाले मिचेर राख्ने, पैतालाले किचेर राख्ने। अब यस्तो किसिमले नेपाललाई चाहिँ उसले चाहिँ एकदम भल्गर व्यवहार गरिरहेको छ।
अब यो 15-16 महिनामा अलिक कम देखियो भन्नुभएको छ, तपाईँलाई त्यस्तो लाग्छ? जति पनि नियुक्तिहरू छन् त्यो त भारत नजिकैहरूको पोल्टामा परेको छ भनेर पनि त भन्छन् नि।
अब यसो छ हेर्नुहोस्, यहाँ के छ भन्नलाई भने भारतले अब चाहिँ मतलब जुन अब अलिकति प्रभावशाली व्यक्तिहरू जुन देखिएका, अलिकति चाहिँ मतलब राष्ट्रमा चाहिँ एउटा राष्ट्रिय फिगरको रूपमा देखिएका, राष्ट्रमा स्थापित भएका चाहिँ त्यस्ता प्रभावशाली व्यक्तिहरू चाहिँ जम्मै कुनै न कुनै किसिमले भारतले आफ्नो चाहिँ कनेक्सनमा राखिसकेको हामीले देखिरहेका छौँ होइन। अब हामीले चाहिँ देख्यौँ नि, अब नाकाबन्दी त आएकै कुरा गरौँ न, नाकाबन्दीमा अब भनौँ नाकाबन्दीको पक्षमा हाक्का हाकी खुलेर वकालत गरिराखेको हामीले देख्यौँ नाकाबन्दीको। अब त्यो अब कतिपय चाहिँ युरोपियन युनियनका चाहिँ अब यहाँ एजेन्ट भरौटे भएर काम गरिराखेका पनि हामीले देख्यौँ, देखिराखेकै छौँ नि। अब चाहिँ मतलब उनीहरूको लाइनबाट बोल्ने, उनीहरूको एजेन्डाको चाहिँ वकालत गर्ने, राष्ट्रको चाहिँ मतलब राष्ट्र चाहिँ भड्खालामा गएर राष्ट्रको कस्टमा, राष्ट्रको मूल्यमा उनीहरूको पक्षको वकालत गर्छ, राष्ट्रको मूल्यमा, राष्ट्र चाहिँ जेसुकै होस् भड्खालामा जाओस् मतलब छैन, तर उनीहरूको वकालत गर्छन्, युरोपियन युनियनको वकालत गर्छन्। यो जातीय राजनीति गर्नेहरू के हो त, कहाँबाट आइरहेको छ, लगानी कहाँबाट छ, त्यो थाहा छ नि। यो हाम्रा यो जातीय चाहिँ मतलब सामाजिक विखण्डन गर्नको लागि, हाम्रो यो हार्मोनी सिद्ध्याउनको लागि, त्यस्तै उताबाट चाहिँ मतलब के छ भने भारतबाट चाहिँ मतलब भारतको चाहिँ उसबाट लाइनबाट अब तपाईँको यी नाकाबन्दीमा देखियो नि, नाकाबन्दीमै तपाईँको चाहिँ अब यत्र यत्र प्रभावशाली व्यक्तिहरू अब चाहिँ दमननाथ ढुङ्गानाजी जस्ता मान्छेहरू होइन, जसले चाहिँ मतलब के छ भने उहाँ त अझ चाहिँ राष्ट्र विखण्डनका को नारा लगाइरहेको बेलामा सीके राउतलाई बोकिरहनु भएको थियो उहाँले, उहाँको चाहिँ बीबीसीको अन्तर्वार्ता मैले नै सुनेको थिएँ। अब त्यस्तै चाहिँ मतलब के छ भने नाकाबन्दीको बेलामा भारतको पक्षमा उहाँले बोलेका, भारतको पक्षमा उहाँले वकालत गरेको कुराहरू हामीलाई चाहिँ त्यस्तो धेरै छ, धेरै मान्छेहरू छन् जसले चाहिँ मतलब के छ भन्नलाई भने हाका हाकी नै उहाँ उताबाट चाहिँ मतलब उतैबाट परिचालित भएकै जस्तो, उतैबाट पालित पोषित जस्तो, उनीहरूकै लाइनबाट चलेको जस्तो धेरै देखिया छ।
अब यही कुरालाई मैले अर्को फेरि जोडेँ होइन, यो केही दिन अगाडि आइफा थियो होइन, त्यो आइफाको विरोध पनि नेपाली जनताले जमेर गरे होइन, सरकारले अन्तमा घुँडा टेक्यो भन्ने सम्मको समाचारहरू आए। हुन त त्यो भित्रभित्र अर्कै तरिकाले गर्ने भन्ने प्रक्रिया चलिरहेको भन्ने सुनिरहेको छौँ होइन। अब यो जनताको यो सेन्टिमेन्ट चाहिँ यसको बारेमा मैले बुझ्न खोजेको।
यो आइफाको चाहिँ अलिकति के छ भने नि, कस्तो देखिन्छ भन्नाले आइफा लगायत हाम्रो चाहिँ सरकारका चाहिँ क्रियाकलापहरू एकदमै आलो काँचो। अब चाहिँ हामी कहाँ छौँ, राष्ट्र कहाँ छ, जनताको मनोविज्ञान के छ, जनताले कुन कुराहरू चाहिँ खोजेका छन्, रुचाएका छन्, जनताको भावनाको कदर गर्दै अगाडि बढ्नुपर्ने ठाउँमा अब जनताको भावना नबुझ्या भनौँ भने अब यी हुर्क्या बढाले नबुझ्ने कुरा त आउँदैन। मिचेर जनता केही होइनन् भनेर मिचेर किचेर थिचेर हामी यत्रो चाहिँ म चाहिँ अब यत्रो शक्तिशाली चाहिँ म चाहिँ सरकार छौँ, शक्तिशाली छ, हामीले भनेको कुरा नै लागु हुन्छ। अब यी जनता एकछिन कराउँछन् ओर्छन्, पानीको बुलबुल जस्तो भन्ने सोचे हो कि होइन भनेदेखि तपाईँको चाहिँ होली वाइनकोदेखि लिएर अहिलेसम्म आउँदाखेरिमा यो चाहिँ म चाहिँ यो गुठीको चाहिँ अध्यायसम्म आइपुग्दाखेरि र अब यो आइफाको कुरा चाहिँ कस्तो देखिन्छ भन्नलाई भनेदेखि तपाईँको आइफाको कुरा चाहिँ सरकारले अब यो चाहिँ जम्मै चाहिँ बेहोर्ने, जम्मै बेहोर्ने। अब क्यासै 45 करोड त क्यासै दिने भयो, त्यसपछि अरू पनि तपाईँको चाहिँ बिजनेस क्लासको चाहिँ प्लेनको टिकट किनिदिने, यहाँ चाहिँ ठुल्ठुलो होटलका चाहिँ सबभन्दा महँगो स्विट्सहरू जम्मै चाहिँ म चाहिँ उसले बेहोर दिने, यी हामीले बेहोर्ने, हामीले सबै बेहोर दिने उनीहरूलाई। र त्यो सबै हिसाब गर्दाखेरिमा अरब पुग्छ, अरब चान्चुन हुने देखियो।
चान्चुन।
अब यहाँ चाहिँ विरोध चाहिँ त्यो पाटोबाट भएको हो। विरोध चाहिँ के भनेदेखि एउटा हाम्रो विचार हो चाहिँ जसको चाहिँ म चाहिँ अब सम्पूर्ण आन्तरिक चाहिँ म चाहिँ सम्पूर्ण उठ्ती पुर्ती राजस्व शुल्कहरू जम्मै जम्मै उठ्यो भने, सबै उठाउन सक्यो भने 9 खरब जति उठ्छ। अब के छ र हाम्रो त वास्तवमा केही पनि छैन नि, हामी त बिचरा न हो आर्थिक हिसाबले। अब यति चाहिँ म चाहिँ विपन्न एउटा दरिद्र राष्ट्रमा अब यो त चाहिँ म चाहिँ यसको चाहिँ म चाहिँ यत्रो अरबौँ खर्च चाहिँ हाम्रो चाहिँ दायित्व हाम्रो चाहिँ काँधमा यो त भारी बोझिलो भयो। र यसको चाहिँ म चाहिँ के छ भने यसलाई चाहिँ यसबाट चाहिँ बेनिफिट के
सरकार राजी भएको कुरा थियो त्यसमा।
राजी त मात्रै होइन, सरकारले त निर्णय नै गरे हो नि, क्याबिनेटबाटै निर्णय भएको, क्याबिनेटबाट निर्णय भएर गर्ने गराउने भनेर अनि सरकारले आफैले पनि भित्रभित्र पहल गरेर उसलाई महानगरपालिका र पर्यटन बोर्डलाई चाहिँ म चाहिँ 45 करोड जुटाउनु भनेर महानगरपालिका र उसलाई चाहिँ अराएर त्यो कुरा उनीहरूले मन्जुर समेत गरिसकेको स्थिति हो नि। त्यसबाहेक अरू अरू चाहिँ म चाहिँ बिजनेस क्लासका चाहिँ प्लेन टिकटदेखि लिएर होटलका चाहिँ महँगा सुइट्सहरूको लागि फलानालाई भन्ने, फलानालाई भन्ने, फलानालाई भन्ने, होटल एसोसिएसनलाई भन्ने, उसलाई भन्ने, उसलाई भन्ने, अनि उनीहरूलाई चाहिँ सबलाई चाहिँ म चाहिँ तैँले यो व्यवहार दिए, तैँले यो व्यवहार दिए भनेर सरकार आफैले आएर भित्रभित्र सबैले तयारी नै गरे हो नि त्यो त। तर कुरा के छ भने जब यो कुरा बाहिर आयो र यसमा सरकारले चाहिँ म चाहिँ यसलाई चाहिँ प्रष्ट के अरे पुष्ट्याइ गर्न सकेन, यसलाई क्लियरिफिकेसन दिन सकेन, अनि त्यसपछि सरकार पछि हटेको हो। यो वास्तवमा पछि हटे पनि खोइ अब यहाँ पछि हटेर साँच्चीकै पछि हटेको हो कि होइन भन्ने कुरा, किनभने प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले त हामी जसरी नै आइफाको एवार्डको चाहिँ प्रोग्राम जसरी नै गराउँछौँ, अब चाहिँ हल्ला नगरिकन गर्छौँ के भनिराख्नु भएको छ, अझ के हो कसरी गर्न खोजेको त्यो कुरा चाहिँ होइन।
अब तपाईँले काण्ड उठाइहाल्नु भएको थियो होइन, अब 16-17 महिनामा 32-33 काण्ड भन्ने छ।
हजुर हजुर।
यो हिसाबले हेर्दाखेरि त लगभग सेन्चुरी काण्डै काण्डले सेन्चुरी कटाउने भयो भन्ने पनि त्यो विश्लेषण गरिरहेको छन्। सरकार यही गतिमा जान्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अलिकति के छ भने सरकारले अब चाहिँ म चाहिँ आफ्नो कोर्स चाहिँ सुध्रिने, सुधार्ने, रियलाइजेसन गर्नेतिर चाहिँ गएको देखिँदैन। अब एउटा चाहिँ जुन कुराहरू छ, धेरै कुराहरू चाहिँ कस्तो देखिन्छ भने सरकारको चाहिँ काम हेर्दाखेरिमा सरकारको दुईवटा पाटो देखिन्छ। एउटा चाहिँ सरकारले चाहिँ दबाब थेग्न नसक्ने देखिन्छ, सरकारले दबाब चाहिँ पटक्कै थेग्न नसक्ने त्यो देखियो, चाहे चाहिँ आन्तरिक पनि दबाब थेग्न नसक्ने, बाह्य त छँदैछ, एउटा दबाब थेग्न नसक्ने। र अर्को चाहिँ सरकारको चाहिँ जति उसले चालेका कदमहरू र उसले लिएका निर्णयहरू जति छन् त्यो चाहिँ तपाईँको आलो काँचो, अलि अपरिपक्वता र उसले चाहिँ होमवर्क र एक्सर्साइज नगरेको देखिन्छ। जस्तो एउटा कुरा के छ भन्नलाई भनेदेखि राजनीतिमा एउटा चाहिँ वाक्य के छ भनेदेखि नेतृत्व भनेको भिजन हो, नेतृत्व भनेको भिजन हो र विज्ञता, विशेषज्ञता र अनुभवहरू हायर गर्ने हुन्, त्यो सबै हायर गरिन्छ, विश्वभरि त्यही नै चलन हो। तर अब हामी कहाँ चाहिँ कस्तो देखिन्छ भन्नलाई भने अब विज्ञहरू, विशेषज्ञहरूलाई चाहिँ म चाहिँ नजरअन्दाज गर्ने, हेर्नुहोस् उनीहरूलाई नेग्लेक्ट गर्ने। तपाईँको यहाँनिर यो सरकार बनेपछिको केही महिना भनौँ न, पोहोर सालको कुरा, पोहोर साल तपाईँको चाहिँ अब अलिकति चाहिँ मतलब त्यस्ता किसिमका राष्ट्रका चिन्तकहरू, विद्वानहरूलाई अलिकति चाहिँ मतलब ठाउँ दिने एउटा फोरम बनाएको थियो। त्यस्तो फोरम बनाएर त्यसको संयोजकमा चैतन्य मिश्रजीलाई संयोजक राखेर अनि त्यस्तो एउटा फोरममा चाहिँ मतलब त्यस्ता व्यक्तित्वहरू राख्ने र जसले राष्ट्रको चाहिँ बारेमा चाहिँ मन्थन गर्छन् र सरकारलाई मार्गनिर्देश गर्ने भनेर त्यसरी बनाइयो। अनि चैतन्य मिश्रजीलाई राखियो र चैतन्य मिश्रजीले काम गर्न निकै कोसिस गर्नुभयो, निकै प्रयत्न गर्नुभयो। उहाँले 5 महिनासम्म उहाँले चाहिँ मतलब यसमा चाहिँ खट्नुभयो, तर उहाँलाई काम गर्न दिएन। मुख्य कुरो ब्युरोक्राट्सहरूले सहयोगै गरेन, पटक्कै सहयोग गरेन, कुनै पनि ब्युरोक्राट्सहरूले उहाँलाई वास्तै गरेन, गन्दै गरेनन्। हुँदा हुँदा उहाँले यति नेग्लेक्ट फिल गर्नुभयो, यति ह्युमिलेसन फिल गर्नुभयो, यति अपमानित फिल गर्नुभयो कि उहाँले दिक्क भएर राजीनामा गर्नुभयो। हेर्नुहोस् है, र उहाँले त्यो कुरा ठाउँ ठाउँमा भन्नुभएको छ, हामीहरूसँग पनि भन्नुभएको छ चैतन्य मिश्रजीले। अब भर्खर चाहिँ म चाहिँ हिजो छाडी अस्ति मात्रै अब श्रीलङ्काको राजदूत विश्वम्बर प्याकुरेलजीले होइन, प्राध्यापक होइन, प्रोफेसर हाम्रो विश्वम्बर प्याकुरेलजीले के भन्नुभयो भने त्यो कुरा अलिकति विश्वम्बर प्याकुरेलजीले केही दिन अगाडि पनि भन्नुभएको थियो, 15 दिन जति अगाडि पनि भन्नुभएको थियो। के भन्नुभयो उहाँले भन्नु होला भने हेर्नुहोस् न, अब यहाँ कतिपय चाहिँ मतलब यहाँका मन्त्रीहरू, यहाँका चाहिँ हायर अथोरिटीहरूसँग मेरो छलफल हुन्छ, मैले केही कुराहरू राख्छु होइन, राष्ट्रको चाहिँ आवश्यकता अनुसार यहाँ चाहिँ श्रीलङ्कामा नेपालको चाहिँ मतलब केही न केही एउटा स्थान बनाऊँ, केही नेपाललाई अलिकति प्रवेश गराउँ, नेपाललाई कमसेकम श्रीलङ्कामा अलिकति राम्रैसँग प्रवेश गराउन सकिन्छ भनेर मैले सम्भावना देखेँ र त्यो सम्भावनालाई अगाडि बढाउन चाहेँ र यहाँका अथोरिटी, हायर अथोरिटीहरूसँग, मन्त्रीहरूसँग मैले बारम्बार छलफल गरेँ, छलफल अगाडि बढाएँ, उहाँहरूलाई सकारात्मक बनाएँ उहाँहरूलाई। तर जब यहाँ यति सकारात्मक बनाइसकेँ सबै कुराहरू नेपाललाई चाहिँ श्रीलङ्कामा प्रवेश गराउने, अब चाहिँ व्यापारिक हिसाबले, सांस्कृतिक हिसाबले, किनभने उनीहरू पनि पुरै राष्ट्र करिब करिब चाहिँ म चाहिँ त्यहाँनिर 75% चाहिँ म चाहिँ बुद्धिस्टहरू छन् त्यहाँ, र बुद्धिस्टहरूको चाहिँ एउटा आफ्नो वर्चस्व भएको राष्ट्र हो त्यो। र अब नेपालको चाहिँ म चाहिँ अब बुद्ध नेपालमा जन्मेको, नेपालको चाहिँ जन्मस्थल के अरे बुद्धको जन्मस्थल लुम्बिनीकोदेखि लिएर अब एउटै हो, एउटा चाहिँ म चाहिँ सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले एउटा, र अर्को चाहिँ व्यापारिक हिसाबले पनि सम्भावनाहरू मैले खोजेँ। यो दुइटै सम्भावनालाई अगाडि बढाउनलाई मैले उहाँहरूसँग चाहिँ छलफल गरेर एउटा चाहिँ म चाहिँ कन्सेप्ट बनाएर उहाँहरू समेत सहमत भएर अगाडि बढाउने चेष्टा मैले सुरु गर्न लागेपछि अब जब नेपाल सरकारलाई मैले घचघच्याउन थालेँ, नेपाल सरकारलाई घचघचाउन थालेँ, मैले पठाएका इमेलहरू पनि फालिदिन्छन्, मैले टेलिफोन गरेँ टेलिफोनै उठाउँदैनन्, मैले टेलिफोन गर्दा टेलिफोन उठाउँदैनन्, मैले पठाएका इमेलहरू पनि फाले फाले गर्छन्, कुनै जवाब दिने त कुरै छैन, रिप्लाई गर्ने त कुरै छैन, तपाईँको रेस्पोन्स पनि गर्दैनन्। हैरान भएँ म, अब बस्दिनँ भनेर उहाँले 15-20 3 हप्ता अगाडि उहाँले भन्नुभएको थियो, म बस्दिनँ यसरी चाहिँ मैले एउटा जागिर मात्रै खानलाई, उयो राजदूत हुनलाई मात्रै त होइन नि त, म के काम नगरे मलाई सन्तोष भएन नि त, मैले चाहिँ के गरेर चाहिँ गएपछि पो मैले नि यति गर्न सकेँ भन्ने र काम अगाडि बढाउन सकेँ भनेर अनि त्यो सफलतामा पो सन्तोष हुन्छ त। जागिरै खान भनेर चाहिँ मलाई चाहिँ मैले जागिरै खाने मकसद राखेर आएको नि होइन, त्यो मेरो मकसद पनि होइन, उद्देश्य पनि होइन, र केही गरौँ भन्ने भावनालाई गर्नै दिएनन् भनेर उहाँले 3 हप्ता अगाडि भन्नुभयो।
अब यत्रो ठुलो व्यक्तित्वको मान्छेको अब यो ब्युरोक्रेसीलाई हेऱ्यो भने चाहिँ जनताको होइन सेवाग्राहीको कुरा सुन्यो भनेपछि त हामी आँसु मात्रै हाम्रो झार्न सक्दैनौँ भन्ने हुन्छ होइन, त्यस्तो व्यवहार देखिरहेको छ।
र व्यक्तिले अब अहिले त राजीनामा गर्नुभयो हिजो अस्ति। हो हो
यो यस्तो यो कर्मचारीहरूमा यति ठुलो बल चाहिँ होइन, यो बल चाहिँ कहाँबाट आउँछ?
हो हो यो यसो भयो हेर्नुहोस्, भएको के छ भने अब ब्युरोक्रेसीको कुरा तपाईँले सोधिहाल्नुभयो है। म पनि केही वर्ष चाहिँ नि अब जागिर खाएको मान्छे मैले पनि वास्तवमा लोकसेवाको परीक्षा दिने भने हुन त म चाहिँ युएनडिपीको चाहिँ प्रोजेक्टमा राम्रै थियो, मेरो घर छेउमा राम्रै थियो। त्यो बेलाको चाहिँ म चाहिँ कम्पेरिजनमा मलाई चाहिँ त्यहाँको अरूभन्दा होइन, अरूभन्दा राम्रै चाहिँ पारिश्रमिक, फेरि घरमै, घर छेउमै भनौँ न, गर्दाखेरिमा आफ्नै जिल्लामा आफ्नै घर छेउमा अब घरको चाहिँ वल्लो वडा पल्लो वडा त्योमा बडो मजासँग चाहिँ बसिरहेको मान्छेलाई पछि यतातिर चाहिँ म चाहिँ लोकसेवा यतातिर चाहिँ गर्ने भन्ने कुराहरू आएर लोकसेवा चाहिँ दियो, यो प्रशासन सेवा, प्रशासन समूह राजपत्राङ्कित तृतीय श्रेणी भन्नेमा लोकसेवाको परीक्षा दिने भनेर चाहिँ गरेँ, ल दियो, पास भयो। नियुक्ति पनि पछि नियुक्ति लिएन भनेर गाली गरेँ, नियुक्ति लिएन ढिला गएँ म, धेरै ढिला गरेर नियुक्ति लिएँ। अलिक त्यो बेलामा हामीले जागिर खाँदाखेरिमा अब लोकसेवा पास गरेको एउटा प्रशासनिक अफिसर भनेपछि त्यो बेलाको अलिकति समाजमा पनि इज्जत थियो कि वास्तवमा। त्यो इज्जतको लागि पनि मेरो घर परिवारहरूको सम्म दबाब दिए, यसले नियुक्ति लिएदेखि यसको चाहिँ म चाहिँ एउटा चाहिँ त्यो प्रशासनिक अफिसर अनि त्यसको नाताले हाम्रो पनि इज्जत बढ्थ्यो भन्नेसम्म सोचेँ है मेरो नाता कुटुम्बले। र अनि केही वर्ष मैले जागिर खाएको हुनाले मलाई अलिकति चाहिँ नि ऊ छ। अब मैले के देखाएको छु भन्नलाई भनेदेखि दुई तिनवटा कुरा देखेँ हेर्नुहोस्। यो अहिले चाहिँ बहुदल आएदेखि बिग्रिँदै गएको हेर्नुहोस्। पहिले पनि हुन त केही कुराहरू अब पहिले पनि धेरै सप्रेको त म भन्दिनँ, पहिले पनि चाहिँ दरबारमा पहुँच बनाउनेहरूको हालिमुहाली चाहिँ खपिन सक्ने थियो पञ्चायतकालमा पनि। दरबारमा पहुँच बनाउनेहरूको चाहिँ हालिमुहाली चाहिँ हो, त्यो चाहिँ हामीलाई पनि एकदमै खपिन नसक्नु, भित्रैबाट भोमिटै होला जस्तो घिन लाग्ने, अति खपिन नसक्ने हुन्थ्यो, थामिन नसक्ने थिए। अब दरबारमा पहुँच बनाउनेहरूको चाहिँ उनीहरूको लागि चाहिँ अनि त्यसले गर्दाखेरिमा हामीलाई पनि भित्रभित्र मुरमुरेर दारा किटार मुरमुरेर बस्नुपर्ने स्थिति हुन्थ्यो त्यो बेला पञ्चायतकालमा पनि। त्यो चाहिँ दरबारमा पहुँच बनाउने, माथि माथि पहुँच दरबारसँग लिङ्क जोडेकाहरूको मात्रै थियो है, अरूको होइन। तर अब यो बहुदल कालमा त के भयो झन् बहुदल कालमा त जम्मै चाहिँ ब्युरोक्राट्सहरूलाई त चाहिँ कर्मचारीहरूलाई त पार्टीको भातृ सङ्गठन बनाउन थाले, पार्टीको भातृ सङ्गठन पो बनाउन थाले हेर्नुहोस् त। त्यहाँबाट हुँदा हुँदा अब अहिले त चाहिँ कर्मचारीहरू कहाँ पुगे त भने सबै यो चाहिँ पार्टी पसेर, ब्युरोक्रेसीभित्र पार्टी पसेर एउटा सेनामा चाहिँ पसिहालेको छैन होला, अरू कहीँ बाँकी छैन हेर्नुहोस्। तपाईँको चाहिँ म चाहिँ न्यायाधीश नियुक्ति हेर्नुहोस्, पार्टीका झोलेहरूलाई हाक्का हाक्की नियुक्ति गरिराखेको छ। न्याय परिषदमा पार्टीको चाहिँ पुरै पार्टीको बाहुल्यता छ, पार्टीको बाहुल्यता छ न्याय परिषदमा, र त्यही न्याय परिषदले पार्टीका झोलेहरू हर ती चाहिँ न्यायाधीशको कुर्सीमा विराजमान गराउँछ। न्यायपालिका खतमै बनाइहाले। तपाईँको चाहिँ यतातिर चाहिँ अब के अरे निजामती र शिक्षकमा पहिले नै चाहिँ पार्टीकरण गरेर पार्टीको भातृ सङ्गठनै बनाए निजामती र शिक्षकहरू, त्यसपछि प्राध्यापकहरू तिनीहरूलाई पनि पार्टीको भातृ सङ्गठन बनाए, त्यसपछि प्रवेश गरे प्रहरीमा। अब यसरी चाहिँ वास्तवमा जुन छ यो चाहिँ जम्मै उनीहरूले नै हो, उनीहरू नै यसरी पार्टी पस्ने हो, ब्युरोक्रेसीमा पार्टी पसेर न्यायपालिकामा पार्टी पसेर न्याय परिषदमा कहीँ हुन्छ तपाईँको चाहिँ पार्टीका मान्छे राजनीतिक अनुहार देखाइ पर्नु हुँदैन, त्यहाँ प्रवेशै हुँदैन, त्यहाँ उनीहरूलाई निषेध हो त्यहाँ। ती भारतमा तपाईँको चाहिँ भारतमा हेर्नुहोस्, भारतमा तपाईँको चाहिँ यो हाम्रो यहाँको न्याय परिषद जस्तो चाहिँ भारतमा पनि संस्था छ, तर त्यहाँ कहाँ छ राजनीतिक अनुहारलाई त्यहाँ चाहिँ निषेध छ, कुनै पनि एउटा राजनीतिक अनुहार त्यहाँ टिक्न ढिम्किन पाउँदैन। तर हामी कहाँ यसरी चाहिँ जुन बिगार्दै लग्यो त्यसले गर्दाखेरि अहिले छाडा भयो हेर्नुहोस्, अराजक छाडा चाहिँ मतलब यस्तो भएर गयो पार्टीको चाहिँ यति बिगारे यिनीहरूले, यति बिगारे कि चाहिँ वास्तवमा अब ब्युरोक्रेसीको चाहिँ कुनै चरित्र नै बाँकी रहेन। म त भन्छु कि अब यदि चाहिँ म चाहिँ ब्युरोक्रेसीमा सुधार गर्ने हो भनेदेखि यिनीहरूले सुधार गर्ने हो भने अब उपाय ओखती एउटै मात्रै छ। अब त के छ भन्नाले भने महत्त्वपूर्ण, अति महत्त्वपूर्ण सेन्सिटिभ पदहरू, अति महत्त्वपूर्ण पदहरूको लागि मात्रै थायी नियुक्ति गर, होइन भने जम्मै चाहिँ म चाहिँ करारमा नियुक्ति गर, 5 वर्ष करारमा, 5 वर्ष करारमा नियुक्ति गर सबै। अब 5 वर्ष करारमा नियुक्ति गर्ने अनि त्यसपछि चाहिँ फेरि उसको कार्य सम्पादन अनुसार उसकालाई चाहिँ दण्ड र पुरस्कार दिँदै उसलाई चाहिँ म चाहिँ 5 वर्षपछि फेरि चाहिँ नवीकरण गर्दै लैजाने। अब त्यसरी चाहिँ गऱ्यो भने बल्ल अलिकति चाहिँ म चाहिँ काम होला, नत्र भनेदेखि त तपाईँको के छ भन्नालाई भने यो त सबभन्दा बिग्रेको, सबभन्दा कुहिएको, सबभन्दा सडेको चाहिँ अब अहिले चाहिँ कर्मचारी तन्त्र ब्युरोक्रेसी अब यस्तो चाहिँ भइरहेको छ। न्यायपालिकामा पनि जम्मै पार्टीका झोले, न्यायाधीशमा जम्मै न्यायाधीशमा पार्टीका झोले भरेर अब यसरी चाहिँ मतलब त्यो सिद्ध्याइरहेको छ। त्यति मात्र होइन, तपाईँको चाहिँ संवैधानिक उसमा तपाईँको युनिभर्सिटीमा भागबन्डा लगाएर नियुक्ति गर्छन् युनिभर्सिटीमा। यसरी चाहिँ वास्तवमा जुन चाहिँ उनीहरूले बिगारेको परिणाम अहिले देखा पर्दैछ, जसले गर्दाखेरिमा अब यो चाहिँ म चाहिँ के छ भन्नु भने उहाँहरू फेरि कहिलेकाहीँ के भन्नुहुन्छ भने अब हेर्नुहोस्, अब चाहिँ म चाहिँ नेपालको प्रशासन, नेपालको ब्युरोक्रेसीले हाम्रो चाहिँ म चाहिँ कामै चाहिँ हामी कति काम गर्न खोजेका थियौँ, कामै अगाडि बढेन, हुँदै भएन, प्रगति नै भएन, नहुनुको एउटै कारण भनेर दोष चाहिँ फेरि थुपार्छन्। यहाँ चाहिँ ब्युरोक्रेसीले गर्दाखेरिमा हो, प्रशासनै यस्तो भएर हो भनेर फेरि उहाँहरू फेरि बेला बेला भन्नु पनि हुन्छ। तर चाहिँ वास्तवमा चाहिँ के छ भने बिगार्ने भत्काउने नि उहाँहरू नै हो, कर्मचारीलाई चाहिँ पार्टीको भातृ सङ्गठन बनाउनु पनि उहाँहरू नै हो। यी हेर्नुहोस् न, मन्त्रालय मन्त्रालयमा विभाग विभागमा 5-5 वटा 6-6 वटा चाहिँ म चाहिँ यी पार्टीका चाहिँ भातृ सङ्गठनहरू, यी युनियनहरू, एउटा आधिकारिक युनियन भएपछि एउटा आधिकारिक युनियन पो हुन्छ, एउटा आधिकारिक युनियन एउटा जम्मा एउटा आधिकारिक युनियन हुने हो। तपाईँको चाहिँ पार्टी पछिका भातृ सङ्गठनहरूका युनियनका चाहिँ साइनबोर्डहरू हेर्नुहोस् त मन्त्रालयमा, ओहो हेर्दा घिनलाग्दो भयो, भल्गर। तपाईँको चाहिँ विभाग विभागमा यस्तो स्थिति चाहिँ मतलब संस्थान संस्थानमा समेत यस्तो चाहिँ स्थिति कसले बनाएको?
अब म अन्त्यतिर छु होइन।
हजुर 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 हजुर
अब यो सरकारको शैलीलाई होइन, कार्यशैली जो छ यसलाई मूल्याङ्कन गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
होइन, यसो छ हेर्नुहोस्, यो सरकारको सबभन्दा ठुलो चाहिँ के छ भने कार्यशैलीमा जाँदाखेरिमा कस्तो छ भने दुई तिनवटा कुरा देखिन्छ। एउटा चाहिँ के छ भने जनताको आवाज सुन्दै सुन्दैन, पटक्कै सुन्दैन। बरु चाहिँ एउटा हेर्नुहोस्, तपाईँको चाहिँ बाबुराम भट्टराईले हेलो सरकार सुरु गरेको थियो। बाबुराम भट्टराईको पालामा हामीले जनताले, हामी सर्वसाधारण जनताले केही चाहिँ म चाहिँ जनताका पीडा व्यथा गुनासा उजुरी चाहिँ म चाहिँ त्यहाँ पुर्यायौँ भने तदारुकता साथ त्यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाएको हामीले नै भोगेको हो होइन। तर अब अहिले हेर्नुहोस् त, त्यो हेलो सरकार हेर्नुहोस् त, त्यो हेलो सरकारमा त तपाईँ 1000 पल्ट कराउनुहोस्, तपाईँको चाहिँ त्यो सिनामङ्गल मयुर गल्लीका चाहिँ म चाहिँ एउटा टोलले एउटा जेन्युन केस हेर्नुहोस्, एउटा जेन्युन केस एउटा चाहिँ उसमा चाहिँ म चाहिँ उनीहरूले अहिलेसम्म चाहिँ अहिले अब त्यो सिनामङ्गल मयुर गल्लीका त्यो टोलका मान्छेहरूले त्यहाँ हेलो सरकारमा चाहिँ म चाहिँ अहिलेसम्म चाहिँ म चाहिँ 150-200 पटक एउटै कुरा हाले हाले छ र उनीहरूले के गर्न नसकेको अथवा सुन्दै नसकेको मतलबै नगरेको। सरकारले चाहिँ जनताको आवाज चाहिँ सुन्दैन हेर्नुहोस्, एउटा कुरा, जनभावना बुझ्ने चेष्टा पनि गर्दैन दोस्रो कुरा। उसको अर्को तेस्रो कुरा चाहिँ के छ भन्नलाई भने कार्यशैलीको कुरामा उसको सबभन्दा ठुलो कमजोरी चाहिँ उसको यो के देखिन्छ भनेदेखि एकदम आलो काँचो अपरिपक्वता र चाहिँ म चाहिँ कुनै चाहिँ म चाहिँ होमवर्क नभएको र फेरि उसको चाहिँ टिमै पनि काम लाग्ने कहाँ छ त? टिम, सरकारको टिम हेर्नुहोस् न, टिममा को को छन् भनेर यस्तो चाहिँ अनुहार हेर्नुहोस् न। तपाईँको चाहिँ एउटा चाहिँ बिना मगरको चाहिँ म चाहिँ के अरे त्यो गाउँठाउँका मान्छेहरू चाहिँ 14-15 महिना अगाडि जुन बेलामा भर्खर चाहिँ सरकार बन्दै थियो त्यो बेला बिना मगरका गाउँलेहरू आए यहाँ हामीले भेटेका थियौँ। ए हाम्रो त्यो बाइफाले नानी पनि मन्त्री भएछ भने बाइफाले भन्दै थियो। हेर्नुहोस् त, ल हेर्नु, म त चाहिँ कसलाई भनेर चाहिँ बाइफाले भनेर त बिना मगरलाई भनेर छ, बाइफाले भनेर। अब यस्तो चाहिँ मतलब एउटा हामीले चरित्र पनि हेर्नुपर्छ कि जनताले चाहिँ त्यो पनि हेर्छ किन यो चाहिँ नेपालको राजतन्त्र चाहिँ ढल्यो। नेपालको राजतन्त्र ढल्नुको कारण चाहिँ उनीहरू आफ्नै कारणले हो, आफ्नै चरित्रमा पतन भएर कुहिएर भित्रभित्र चारित्रिक पतन भएर कुहिएर गएको हो। तपाईँको चाहिँ हेर्नुहोस् त, धीरेन्द्रको चाहिँ धीरेन्द्र चाहिँ जुन अब ज्ञानेन्द्रको चाहिँ कान्छो भाइ चाहिँ धीरेन्द्रको चाहिँ त्यो चरित्र यति पतित चरित्र, उसका चाहिँ श्रीमती प्रेक्षाको त्यस्तै चरित्र त्यस्तै थियो। अब ज्ञानेन्द्रको पैसाको लागि चाहिँ म चाहिँ जे पनि गर्ने, पैसाको लागि ज्ञानेन्द्र पैसाको लागि, अब यस्तो चाहिँ उनीहरूको चाहिँ भित्रभित्र। अनि त्यसपछि झन् उनीहरूका सन्तान झन् त्यस्तै, तपाईँको पारस शाह त्यस्तै, दिपेन्द्र शाह त्यस्तै चाहिँ म चाहिँ त्यस्तै मैमात्ता उम्लेका मान्छे भन्न लायकसम्म नभएर कुहिएर भित्रभित्र पतित भएर चारित्रिक रूपले पतित भएर गएका हुन् कि ढलेको हो, नेपालको राजतन्त्र ढलेको यिनीहरूको आफ्नै कारणले ढलेको हो कि। त्यसले गर्दाखेरिमा यहाँ पनि हामीले चाहिँ त्यो त्यसबाट पाठ सिक्नुपर्छ कि पर्दैन? तपाईँको चाहिँ उपराष्ट्रपतिको छोराको कुराहरू हामीले चाहिँ सुनिरहनु पर्ने, के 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 चर्तिकला हामीले सुनिरहनु पर्ने, र उसैको पछि लागेर चाहिँ गृहमन्त्री रामबहादुर थापाको बादल पनि उसैसँग लागेर चाहिँ भनेर उसैसँग लागेर झन् बिग्रिराखेको छ भनेर हामीले सुन्नुपर्ने, ठुलाबडाका सन्तान चाहिँ बिग्रेको मात्रै सुन्नुपर्ने यो देशमा। र यसरी चाहिँ वास्तवमा टिमवर्क हेर्नु त टिमवर्कमा अलिकति असली मान्छेहरू खोज्नु मिल्दैन, अलिक गतिला मान्छेहरू राख्नु मिल्दैन। अब जस्तो चाहिँ तपाईँको यो हेर्नुहोस् न, यो हाम्रो के अरे सञ्चार मन्त्री जो प्रवक्ता छ उसले चाहिँ बोल्न थाल्यो कि मान्छे चिडिन्छ कि अरूलाई न्याकेर बोल्नुपर्ने, अरूलाई घोचपेच गरेर बोल्नुपर्ने, मुटु छेडेर बोल्नुपर्ने हो। त्यो चाहिँ प्रवक्ता भने त्यस्तो खोजेर राख्नुपर्ने हो। जुन चाहिँ जनताले गोकुल बाँसकोटाले बोल्न परेपछि टिभी बन्द गर्नुपर्ने, रेडियो बन्द गर्नुपर्ने, उसले बोल्न थालेपछि किनभने उसले अरूलाई न्याकेर बोल्नुपर्छ, उसले घोचपेच गरेर बोल्नुपर्छ, अरूलाई चाहिँ म चाहिँ त्यो उ गरेर अन्डर इस्टिमेट गरेर बोल्नुपर्छ, अरूलाई अपमानित गरेर अनि त्यहाँ छारष्ट पारेर बोल्नुपर्छ। उसले पनि त अलिकति चाहिँ संयमित भएर बरु बोली वचनको हिसाबले उसबाट सिक्यो हुन्छ नि। हाम्रो चाहिँ प्रदीप गेवाली परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँबाट सिक्नु नि त्यो प्रवक्ताले। प्रवक्ता बनाउन लायक त बरु प्रदीप गेवाली छन्, उनको बोली वचन कति शिष्ट छ, त्यही कुरा भन्दाखेरिमा शिष्ट ढङ्गले भने हुन्छ नि त, अलिकति एटिकेसी म्यानरका पनि त कुरा हुन्छन् नि त। त्यसले गर्दाखेरिमा उसका काम कारबाहीको चाहिँ शैलीको बारेमा चाहिँ जुन छ सबभन्दा ठुलो कुरो मैले भनिहालेँ, एउटा चाहिँ जनताको आवाज नसुन्ने, जनताको भावना बुझ्ने चेष्टा नगर्ने, जनताको भावनाको कदर नगर्ने र चाहिँ म चाहिँ के छ भन्नालाई उसका चाहिँ बोली वचन व्यवहारका पनि कुरा, बोली वचनका कुराहरू त चाहिँ केपी ओलीकै पनि आइरहेछ, उहाँको पनि के बोली वचनमा सुधार गर्नुपर्ने भनेर आइरहेछ। यसैले कार्यशैलीमा अनि अर्को चाहिँ कुरा के छ भने होमवर्क, उहाँहरूले जस्तो अब तपाईँको चाहिँ यी हेर्नु न, अब चाहिँ मिडिया काउन्सिल विधेयक हेर्नु न, अब होमवर्क गर्न हुँदैन। सरकारवालाहरूसँग यसो एकछिन बसेर चाहिँ यो विषयमा छलफल गरिदिनु हुँदैन। तपाईँको चाहिँ गुठीको बारेमा हेर्नुहोस्, गुठीको बारेमा त यस्तो एउटा चाहिँ मतलब एउटा कलेज बोयले पनि त्यस्तो गर्दैन, एउटा कलेज बोयले समेत एउटा चाहिँ गुठीको सम्बन्धमा अध्ययन गरेर कलेज बोयले समेत यस्तो चाहिँ बनाउँदैन क्या यस्तो विधेयक। तपाईँको चाहिँ त्यस्तो बनाएर जुन चाहिँ गुठी भन्ने चिज के हो, जुन आज लिच्छवी कालदेखि 1500 वर्षदेखि चलेर नेपालको चाहिँ जनजीवनमा चाहिँ भिजेर रहेको, जरा हालेर बसेको जीवन पद्धति बनेको, नेपालीहरूको जीवनशैली जीवन पद्धति बनेको गुठीको मामलामा यो त सबैले छर्लङ्ग बुझेको थाहा भएको कुरा हो नि। नबुझे जस्तो गरेर उनीहरूले चाहिँ गुठीमा चाहिँ यसरी चाहिँ हात हाले, जसले गर्दाखेरिमा अब यो चाहिँ फजिती भएको भयो नि त सरकारको। मुख्य कुरा सरकारले होमवर्क नगर्ने, एक्सर्साइज नगर्ने, अनि बोली वचन पनि त्यस्तै चर्याइदो किसिमले बोल्ने किसिमले च्वास्स बिज्ने किसिमले बोल्नु पर्ने, किन त्यति क्षुद्र बोली वचन गर्नु पर्यो? त्यो प्रवक्ताकै कुरा गरौँ न, गोकुल प्रसाद बाँसकोटाजीकै त्यति चाहिँ अरूलाई घोचपेच गरेरै बोल्नुपर्छ, त्यति अरूलाई चाहिँ अन्डर न्याकेरै बोल्नुपर्छ उहाँले। उहाँ चाहिँ प्रवक्ता जस्तो मान्छेले ऊ प्रदीप गेवालीसँग सिके हुन्छ नि, प्रदीप गेवाली त शिष्ट बोल्छन् भनेपछि उहाँहरूको चाहिँ शैलीको कुरो उठाउनु भयो। शैलीको मामलामा पनि अब यो चाहिँ जवाफदेहिताको कुराहरू पनि भएन, जवाफदेहिता पनि छैन। फेरि जवाफदेहिता चाहिन्छ चाहिँदैन, एउटा जिम्मेवारीसँगै जवाफदेहिता आउँछ तपाईँको, जवाफदेहिता पनि छैन। प्रश्न उठायो भने त्यसलाई तर्काउने पन्छाउने होइन नि त, जवाफदेही चाहिँ को हुनु, पारदर्शिताका कुराहरू पनि हुनुपर्छ। एउटा चाहिँ मतलब के छ भने एउटा निर्णायक ठाउँमा रहने एउटा चाहिँ मतलब एउटा राष्ट्रको यत्रो जिम्मेवारी लिइसकेपछि जवाफदेहिता पारदर्शिताका कुराहरू पनि आउँछन्, उसले के गर्दैछ भनेर अरूले थाहा पाउन् र चाहिँ मतलब एउटा चाहिँ कसैले चाहिँ प्रश्न उठायो भने यो यसो है भनेर क्लियरेन्स गर्नु, सबै कुराहरू प्रष्ट पारिदिनु उहाँहरूको चाहिँ हो। तर उहाँहरू जवाफदेहितामा पनि उहाँहरू हुनुहुन्न। त्यसले गर्दाखेरिमा जनताले आवाज उठाइरहने, उहाँहरू सुन्ने नसुन्ने, उठेका प्रश्नहरू तर्काउने, जवाफ नदिने, जवाफदेहिता नहुने र एउटा चाहिँ जिम्मेवारी बोध पनि नभएको, कर्तव्यनिष्ठता पनि नभएको, परिपक्वता पटक्कै नभएको र उहाँहरूको चाहिँ मतलब होमवर्क नगर्ने, एक्सर्साइज नगर्ने, बोली वचनमा शिष्टाचार नहुने र बोली वचनको मामला त प्रधानमन्त्रीदेखि लिएर प्रवक्तादेखि लिएर अरूका पनि त्यस्तै आइरहेका छन् कुराहरू र गरेका कामहरू पनि एउटा काम गर्न खोजे जस्तो देखिने, एक पाइला अगाडि बढ्न खोजे जस्तो देखिने, पछि हट्ने, पछि हटिहाल्ने। तपाईँको चाहिँ अनि दबाब थेग्न नसक्ने, दबाबै थेग्न नसक्ने, पछि हट्या त तपाईँको सुरुदेखि नै देखियो। तपाईँको चाहिँ यातायात सिन्डिकेटदेखि देखियो, तपाईँको चाहिँ त्यसपछि लगत्तै ठग ठेकेदारहरू, बदमास ठग ठेकेदारहरूलाई कारवाही गर्ने भनेर गडगडाएर धुमधडाका साथ सुरु भयो। ठग ठेकेदारहरूलाई, जसले चाहिँ म चाहिँ अब ठेकेदारहरूले चाहिँ म चाहिँ ठेक्का लिने, काम नगर्ने, काम अल्मल्याउने, अनि बल्ल बल्ल ल ल त्यो अन्तिममा आएर 8-10 वर्षपछि काम गरे जस्तो गर्दै चाहिँ पैसा चाहिँ जम्मै भुक्तानी लिइसक्ने। अब यस्ता ठग ठेकेदारहरूलाई कारवाही गर्ने भनेर चाहिँ धुमधडाकासँग सुरु भयो, रोस्टर बन्यो र कारवाही पनि सुरु भएको थियो अनि ठ्याक्कै रोकियो। अब यस्तो किसिमको चाहिँ के छ भने दबाबमा आएर चाहिँ म चाहिँ दबाबमा जस्तो अब तपाईँको चाहिँ के छ भने राष्ट्रिय सदाचार नीति बनिसकेका सदाचार नीति आइएनजिओहरू गएर रोक्दै तपाईँको चाहिँ यो सार्वजनिक खरिद नियमावली, यो त भर्खर एक महिना पनि भएको छैन। तपाईँको सार्वजनिक खरिद नियमावली चाहिँ आयो होइन, सार्वजनिक त्यसको चाहिँ म चाहिँ अब पुरानोमा धेरै संशोधन भएर आयो, तर यहाँ चाहिँ म चाहिँ ठेकेदारहरू गए, त्यहाँ ठेकेदारहरू गए, यो र यो दफा, यो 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 दफा, यति दफा चाहिँ तुरुन्तै अहिले झिक र त्यो ठाउँमा हामीले भनेको यो हाल भनेर गएर चाहिँ पलेटी कसेर उनीहरू बसेका थिए। भस बाबा भन्दै उनीहरूले भने जति झिकिदियो, उनीहरूले जे भनेको थियो त्यो हालिदियो। त्यसरी चाहिँ म चाहिँ फेरि राजपत्रमा आइसकेको नियमावली संशोधन भएर सार्वजनिक खरिद नियमावली आइसकेको पनि फेरि उनीहरूले गएर दबाब दिएर यसरी चाहिँ गराएका छन्। अब यसरी चाहिँ मतलब के छ भने दबाबमा त तपाईँको विषादी परीक्षणै देखियो। भारतले भन्यो भन्दैमा हाम्रो चाहिँ मतलब के छ भने विषादी परीक्षण नगर्ने, भारतले चाहिँ पत्र लेख्यो भनेर, भारतले चाहिँ दबाब दियो भनेर अनि विषादी परीक्षण सुरु गरिसकेको पनि रोक्ने, अब भारतले भन्यो भनेर। अब यतिसम्मको दबाब जनताको चाहिँ एउटा चाहिँ स्वास्थ्य जस्तो संवेदनशील विषयमा अब यस्तो खेलवाड, अब यो चाहिँ मतलब कि दबाब पनि थेग्न नसक्ने, त्यसले गर्दाखेरिमा अब के भन्ने खोइ। अब यी कुराहरूमा त तपाईँले जुन कुरा अहिले एकपल्ट प्रश्न गर्नुभएको थियो, अब यस्ता धेरै काण्डहरू यति चाहिँ 15-16 महिनामा 32वटा काण्ड भइसक्यो। अब यसै यही क्रममा जान्छ कि क्या हो, चाहिँ के अरे उ गर्छ कि क्या हो, सय पुर्याउँछ कि क्या हो भन्ने किसिमको कुरा गर्न पुर्याउन नि सक्छ। यही हिसाबले चाहिँ गइरहेको देखिन्छ र कोर्स करेक्सन गर्लान्, आफूले सुधार गर्लान्, चाहिँ आफूलाई चाहिँ म चाहिँ केही चाहिँ उ गर्लान्, रियलाइज गर्लान् भन्नेतर्फ चाहिँ हामीले देखाएको छैन।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु, त्यसको लागि राजनीतिक विश्लेषक आनन्दराम पौडेलजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ डाँफे अनलाइन टिभी ध्रुव गिरीजी, तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मलाई समय दिनुभयो, संवाद गर्ने मौका दिनुभयो र आफ्नो विचार राख्न पाएँ। श्रोताहरूलाई पनि नमन गर्छु, तपाईँहरूलाई धन्यवाद दिन्छु।